स्वामी, जानुभन्दा पहिला एकपटक पुनः विचार गर्नुहोस्।
अब के विचार देवी, अब त निर्णय गर्नुपर्छ र आज म केही न केही निर्णय गरेर मात्र फर्किन्छु।
नारायण नारायण।
देवर्षि प्रणाम।
देवऋषि तपाईँ?
हजुर भ्राताश्री, मलाई लाग्छ म उचित समयमा आएँ। तपाईँ कुनै निर्णय लिने कुरा गर्दै हुनुहुन्थ्यो?
अँ भ्राताश्री नारद, मैले निर्णय गरिसकेँ। आज सन्ध्या हुनुभन्दा अगाडि म मेरो छोरी गौरीको लागि उचित वर खोजेरै फर्किन्छु।
नारायण नारायण। अब यसको केही आवश्यकता पर्दैन भ्राताश्री दक्ष। तपाईँको तर्फबाट यो शुभ कार्य मैले गरिदिइसकेँ।
के?
हो भ्राताश्री, अब त उहाँसँग केवल अब त सगुनको शुभ कार्य गर्न मात्र बाँकी छ। तपाईँलाई यदि उचित लाग्छ भने म अहिले नै तपाईँसँग जान्छु। तपाईँ आफ्नो पवित्र हातले हुनेवाला भविष्यको ज्वाइँलाई अभिषेक गर्नुहोस् अनि हाम्रो छोरी गौरीको मापदान गरिदिनुहोस्।
भ्राताश्री नारद, यदि तपाईँले छोरी गौरीको लागि कुनै वर खोज्नुभएको छ भने त भन्नुहोस्, ऊ मेरो प्रतिष्ठाको अनुकूल छ कि छैन?
नारायण नारायण। भ्राताश्री दक्ष, त्यो वरको कारण तपाईँको प्रतिष्ठामा 100% वृद्धि हुनेछ। तिनै लोकमा तपाईँको जय जयकार हुनेछ। सबैजना तपाईँको भाग्य देखेर डाहा गर्छन्, तपाईँको निर्णयको सम्मान गर्नेछन्। जब तपाईँको ज्वाइँ भगवान शिव भनिनेछ।
जुन प्रस्ताव मैले अस्वीकार गरिसकेँ त्यही प्रस्ताव लिएर फेरि मेरो सामु किन आउनुभयो? यात्राको अगाडि यो अशुभ नाम लिएर मेरो सगुन बिगारेर मेरो समय बर्बाद नगर्नुहोस्। देवी, म गएँ।
पर्खिनुहोस् भ्राताश्री, मैले तपाईँलाई भनिसकेँ कि तपाईँको तर्फबाट भगवान शिवलाई ज्वाइँ बनाउने वचन दिइसकेको छु।
यो अधिकार तपाईँलाई कसले दियो?
भ्राताश्री, रिसमा पनि बुद्धिमानीले आफ्नो शिष्टाचार भुल्नु हुँदैन। जहाँसम्म भगवान शिवलाई ज्वाइँ बनाउने कुराको निर्णयको प्रश्न छ, यो अधिकार त मेरो जन्मसिद्ध हो। यो अधिकार मलाई उहाँले दिनुभयो जसले मेरो र तपाईँको रचना गर्नुभयो। उहाँ हो पिता श्री ब्रह्मा। हामी दुवै एउटै पिताको सन्तान हो भ्राताश्री दक्ष। र यो नाताले छोरी गौरीमाथि मेरो पनि समान रूपमा अधिकार छ।
होइन नारदजी, होइन। गौरी मेरो छोरी हो र ऊमाथि केवल मेरो अधिकार छ। र मैले यो जानिसकेँ कि उसको भविष्यको साथ कुनै भयानक षड्यन्त्र हुँदैछ। कोही कोहीले मेरो प्यारी छोरीलाई एउटा भिखारीको हातमा सुम्पेर उसलाई जीवनभरको दुःख दिन चाहन्छन्। दुर्भाग्य त यो छ, कोही कोहीको षड्यन्त्रमा मेरी छोरी पनि सामेल छे। ऊ बालिका छे, अबोध छे, यस्तो कुरो केही बुझ्दिन। तर म उसको पिता हुँ, उसको राम्रो नराम्रो सबै बुझ्छु। म जानी जानी उसलाई यो विष पिउन कदापि दिन्न। म यो केही गरेर नै हुन दिन्न।
यो तपाईँ के भन्दै हुनुहुन्छ भ्राता दक्ष? तपाईँ शिव र शक्तिलाई मिल्नबाट रोक्न चाहनुहुन्छ? यसको अर्थ त यही भयो कि तपाईँ चन्द्रमासँग उसको शीतलताबाट टाढा राख्न चाहनुहुन्छ, सागरदेखि लहरलाई छुटाउन चाहनुहुन्छ, पुष्पबाट उसको सुगन्ध खोज्न चाहनुहुन्छ। यो सम्भव छैन भ्राताश्री दक्ष, यो सम्भव छैन। म तपाईँलाई संसारको सामु हाँसोको पात्र बनाउन चाहन्न। भ्राताश्री, मैले गौरीको आँखामा जुन सङ्कल्प देखेको छु, उसँग वार्ता गरेर म जुन निर्णयमा पुगेको छु, त्योबाट मैले स्पष्ट देखिरहेको छु कि यदि तपाईँले गौरीको विरुद्ध यो पाउँ चाल्नुभयो भने त यसको परिणामको जिम्मेवारी तपाईँ हुनुहुन्छ, केवल तपाईँ।
म दक्ष हुँ, ब्रह्माको पुत्र प्रजापति दक्ष। मेरो इच्छा र मेरो शक्तिको सामु कसैको इच्छा र शक्ति चल्न सक्दैन।
भ्राताश्री दक्ष, आफ्नो दुर्बल इच्छालाई शक्तिको नाम नदिनुहोस्। थाहा छैन तपाईँले आफ्नो आँखा किन बन्द गर्दै हुनुहुन्छ। तपाईँ जुन यात्रामा जाँदै हुनुहुन्छ त्यसको कुनै पनि परिणाम आउँदैन, किनकि संसारमा ठुलोभन्दा ठुलो सामर्थ्यवान व्यक्ति पनि शिव जतिको कोही छैन। तपाईलाई जे मन लाग्छ त्यही गर्नुहोस् भ्राताश्री दक्ष। तपाईँ यो अभियानमा सफल हुने छैन, किनकि शिव गौरीको र गौरी शिवको।
सायद यो संसारमा यस्तो अभागी को होला र जो दक्षको ज्वाइँ हुने प्रस्तावलाई नकार दिन्छ।
अभागी त त्यही हुन्छ जसले यो प्रस्ताव स्वीकार गर्छ, किनकि मलाई थाहा छ देवलोक, यक्षलोक, गन्धर्वलोक, मानवलोक, दानवलोक, तपाईँ जहाँ जानुहुन्छ सबैले गौरीको नाम सुन्ने बित्तिकै श्रद्धाले हात जोडेर तपाईँको अगाडि उभिनेछन्। श्रद्धाले सबैको शिर झुक्नेछ। त्यति बेला मात्र तपाईँलाई गौरीको वास्तविकता थाहा हुन्छ।
यस्तो केही पनि हुँदैन नारदजी, यस्तो केही पनि हुँदैन। म जाँदा जाँदै तपाईँलाई केवल यो भन्न चाहन्छु कि मेरो निवासमा आजपछि तपाईँ कहिले उपस्थित नहुनु।
स्वामी, यो हजुर के भनिरहनु भएको छ?
तपाईँ चुप लाग्नु।
त्यसो भए तपाईँ पनि सुन्नुहोस् भ्राताश्री दक्ष, जबसम्म छोरी गौरी सम्मानपूर्वक यो भवनबाट आफ्नो वर भगवान शिवको साथ कैलाश बिदा भएर जाँदिनन् तबसम्म म यहाँ आइ नै रहनेछु। तपाईँद्वारा गरिएको हरेक अपमान सही नै रहनेछु, किनकि पिता उही हो जो आफ्नो छोरीको भविष्यको लागि संसारको कुनै पनि कष्ट हाँसी हाँसी सहन्छ।
स्वामी, एकपटक सुन्नुहोस् त।
हिँड सारथी।
नारायण नारायण। उसलाई त आफ्नो दिशातर्फ लिएर नै जान्छ, किनकि अहङ्कार यस्तो एउटा घमण्ड हो जसलाई केही कुराले पनि रोक्न सक्दैन र त्यस्तो अवस्थामा भएको व्यक्तिलाई कहिले पनि आफ्नो निश्चित लक्ष्यमा पुग्न सक्दैन। भ्राताश्री दक्ष, मलाई तपाईप्रति सहानुभूति छ। हस् त भाउजू, म लाग्छु, मलाई आज्ञा दिनुहोस्। तपाईँ चिन्ता नलिनुहोस्, शक्तिले आफ्नो कार्य स्वयं गर्नुहुन्छ।
देवर्षि नारद, थाहा छैन विधाताले गौरीको भाग्यमा के लेखेका छन्।
भाउजू, गौरी शक्ति स्वरूपा हो। उसको सङ्कल्पमा यति शक्ति छ कि यदि ब्रह्माजीले शिवसँग उसको भाग्यमा भेटिन लेखेको छैन भने पनि तापनि उसले आफ्नो भाग्यको लेख स्वयं बदल्न सक्छ। नारायण नारायण।
हे महाशक्ति, प्रजापति दक्ष त आफ्नो निर्णयमा अडिग हुनुहुन्छ। उहाँले त भगवान शिवलाई यति घृणा गर्नुहुन्छ कि उहाँको नाम सुन्न पनि तयार छैन।
हे महादेवी, यदि अहंकारको सीमा हेर्ने हो भने कि कसैले दक्ष प्रजापतिलाई हेरुन्।
हे आदिशक्ति, यता गौरीको निर्णय पनि त आफ्नो स्थानमा अटल छ, किन्तु पिताको अहंकार र पुत्रीको हठ, यो दुईटामा जित कसको हुन्छ?
जित त सत्यको नै हुन्छ महादेवी।
तर हे महाशक्ति, यस्तो परिस्थितिमा हाम्रो गौरीको चाहिँ के हुन्छ?
हे महादेवीहरू, संसारमा गौरीको जन्म यही उद्देश्यले त भएको हो नि कि संसारलाई यही भन्नु छ कि पुरुष र प्रकृति अर्थात् नारीको सम्बन्धको सीमा के हुनेछ, भावना र आदर्शको मापदण्ड के हुनेछ। अनि यो कार्य यति सरल पनि छैन। यसमा नारीले एकदमै कठिन यात्राहरू पार गर्नुपर्नेछ, दुःख र पीडाहरू सहनु पनि पर्छ।
दुःखको आगोहरू ताप्नु पनि पर्छ। आफ्नो अस्तित्वले यो सिद्ध पनि गर्नुपर्छ कि नारी अग्नि समक्ष जलको समान छ, किनकि जस प्रकार दन्किरहेको आगोमा उम्लेको पानी हाले तापनि त्यसले आगोलाई निभाएरै छाड्छ र यही नारीको विशेषता हो। नारी त्यो दियोको समान छिन् जो स्वयं जलेर अरूलाई पनि उज्यालो पार्छिन्। नारी त्यो धरती हो जो सुकेर मर्न लागेको वृक्षलाई आफ्नो कोखमा धारण गरेर एउटा नयाँ बिरुवालाई जीवन दिन्छन्। नारी त त्यो चन्दनको वृक्ष समान हो जसलाई धुलो बनाएर छोड्दा पनि उसले सुगन्ध दिन छोड्दिनन्।
किन्तु हे महाशक्ति, यो सबै परीक्षाबाट त्यसको परिणाम त्यति बेला मात्र निस्किन्छ जब शिवसँग गौरीको मिलन हुन्छ। यहाँ त प्रजापति दक्ष गौरीको वरको खोजीमा थाहा छैन कहाँ जाँदै हुनुहुन्छ।
हे महादेवी, तपाईँ प्रजापति दक्षतिर किन हेर्दै हुनुहुन्छ? तपाईँ यो किन हेर्नुहुन्न कि देवर्षि नारद कहाँ जानुभएको छ?
प्रणाम पिताश्री।
आऊ पुत्र, के कुरा हो? धेरै लामो समयपछि आयो। लाग्छ तिमीलाई आफ्नो गल्तीको ज्ञान भयो।
मलाई मेरो भुलको ज्ञान भयो पिताश्री। म त यहाँ हजुरलाई हजुरको भुलको ज्ञात गराउन आएको।
यो के भन्दैछौ तिमी नारद?
हो पिताश्री, हजुर मसँग रिसाउनु भएको थियो। मैले तपाईँको आदेश मानेको थिइनँ। मैले जुन बाटो चुनेको थिएँ त्यो वैराग्यको बाटो थियो। त्यो एकदमै उत्तम मार्ग हो। मलाई त्यसमा केही पश्चाताप छैन। किन्तु जसलाई तपाईँले गृहस्थीको बन्धनमा बाँध्नु भएको थियो, भुल उहाँबाट हुँदैछ।
तिम्रो तात्पर्य कोसँग हो पुत्र नारद?
मेरो तात्पर्य भ्राता दक्षतिर हो।
दक्ष के गर्यो उसले?
पिताश्री, मलाई लाग्छ कि जुन समय तपाईँले भ्राताश्री दक्षको रचना गर्नुभयो तब तपाईँबाटै यो भुल भयो।
कस्तो भूल?
पिताश्री, या त तपाईँले उहाँको शरीरमा हृदय राख्न बिर्सिनुभयो या उहाँको हृदयमा करुणा र स्नेह राख्न बिर्सिनुभयो।
नारद, पुरुषको लागि नारीको रचना गर्नुभन्दा पहिला मैले पुरुषको शरीरमा हृदय नामको अङ्ग जोडिदिएको थिएँ। हृदयले जब भावनालाई, इच्छाहरूलाई, स्नेह र करुणालाई जन्म दिन्छ, किन्तु तिमीसँग मैले यस्तो गरिनँ। फेरि पनि तिमी वैरागी भएर अनुरागी भयौ, किन्तु दक्षको शरीरमा मैले हृदय राख्न भुलेको छैन।
हो पिताश्री, तर त्यो हृदयमा स्नेह र करुणाको स्थानमा घृणा र अहङ्कार भरिएको छ, जसको परिणाम यो हो कि पुत्री गौरीसँग उहाँले यस्तो अन्याय गर्दै हुनुहुन्छ जसलाई सोचेर पनि मेरो मन काम्छ।
पुत्र नारद, म सृष्टिको रचनामा यति व्यस्त रहेँ कि मैले दक्षतर्फ ध्यान नै दिइनँ। पुत्र, अहिले त सृष्टिको जन्म भएको थोरै समय मात्र भयो। अहिले त मानव शिशु समान छ। उसले अझै धेरै कुरा सिक्न बाँकी छ। यसमा दोष कसैको छैन, समयको हो। तर मैले कदाचित यो भुलेँ कि पुत्री गौरी अब विवाह योग्य भइन्।
चिन्ता यो कुराको होइन पिताश्री, चिन्ता यो कुराको हो कि भ्राताश्री दक्ष पुत्री गौरी र देवादिदेव महादेवको प्रेम सम्बन्ध बीच बाधा बन्दै हुनुहुन्छ।
के?
हो पिताश्री।
के दक्षले चिनेको छैन शिवको शक्तिलाई?
उहाँले त महादेव शिवलाई भिखारी ठान्नुहुन्छ।
के?
उहाँलाई अशिष्ट र असभ्य भन्नुहुन्छ। उहाँको सुन्दर रूपलाई कुरूप भन्नुहुन्छ। उहाँको अपमान गर्नुहुन्छ।
लाग्छ मति भ्रष्ट भयो उसको। यति अज्ञानी छ ऊ, उसलाई थाहा छैन शिव को हो र उहाँको के स्थान छ।
पिताश्री, यो त पुत्री गौरीको प्रेमको चमत्कार हो कि यति ठुलो अपमान सहेर पनि महादेव देवादिदेव शान्त हुनुहुन्छ। यदि उहाँलाई क्रोध आयो भने
त केवल दक्ष मात्र होइन, सारा सृष्टिको विनाश हुन्छ। म हेर्छु उसलाई।
पिताश्री, भ्राताश्री दक्ष त देवलोक, यक्षलोक, गन्धर्वलोक, मानवलोक, दानवलोक यी समस्त लोकको यात्रामा निक्लिसक्नु भएको छ र उहाँले यो निर्णय लिइसक्नुभयो। अब पुत्री गौरीको लागि वर चुनेर मात्र फर्किनुहुन्छ।
होइन पुत्र, म यस्तो हुन दिँदिनँ। पुत्र नारद, तिम्रो यो कार्यदेखि म एकदमै प्रसन्न भएको छु। केवल हृदय हुँदा बित्तिकै मानवमा कोमल भावना आओस्, यो आवश्यक छैन। किन्तु म कन्याको विषयमा पुरुषलाई हृदयहीन हुन दिने छैन। पुत्र नारद, तिमी मेरो तर्फबाट गएर भगवान शिवको प्रार्थना गर कि विवाहको तयारी सुरु गरियोस्।
नारायण नारायण।
आउनुस्, आउनुस् प्रजापति दक्ष, आउनुस्। देवलोकमा तपाईलाई स्वागत छ। भन्नुस्, के सेवा गरौँ?
तपाईँ देवता हो र श्रेष्ठ पनि हुनुहुन्छ। म तपाईँ समक्ष मेरो छोरीको विवाहको प्रस्ताव लिएर आएको छु।
देवी गौरीको विवाहको प्रस्ताव?
हो।
किन्तु तपाईँ आउनुभन्दा पहिला यहाँ आदि प्रजापति ब्रह्मा आइसक्नुभयो र उहाँले यो भन्नुभएको छ कि गौरी शिवको शक्ति हो। होइन प्रजापति दक्ष, म यो प्रस्ताव स्वीकार गर्न सक्दिनँ।
होइन प्रजापति दक्ष, होइन, म तपाईँको यो प्रस्ताव स्वीकार गर्न सक्दिनँ। उहाँ त हाम्रो लागि माता गौरी हो, उहाँ पूजनीय हुनुहुन्छ।